तपाईलाई कहिले थोरै पोलेको छ? थोरै पोल्दा आता कसरी चसक्क मन झस्किन्छ, कति बेर पोल्छ अनि हामीलाई कति पीडा हुन्छ। आज म यस्तो कथा तपाईँहरू समक्ष लिएर आउँदैछु जसमा त्यो जलनको एउटा पीडा थोरै होइन, कतिको त शरीरभरि, कतिको शरीरका धेरै अङ्गहरूमा त्यो जलनको पीडा सहेर त्यसबाट बाहिर निस्किसकेपछिको एउटा सङ्घर्ष गरेर समाजमा स्थापित भइसकेपछिको कथा, एउटा प्रेरणादायी कथा तपाईँहरू समक्ष लिएर आइरहेको छु। नमस्कार, म सुबुना बस्नेत, विकास उद्यमीको एउटा प्रयास उद्यमी नेपाल लाइभमा यहाँहरूलाई स्वागत छ। आज हामी छौँ राधाको बर्न लेडिज ग्रुप। उहाँहरू बर्न भोइलेन्स बर्न सर्भाइभर्स टिम हुनुहुन्छ, नेपाली टिम, र उहाँहरू यस्तो साहसिक महिलाहरूको टिम हुनुहुन्छ जसले त्यो जलनको पीडाबाट बाहिर निस्किएर जीवन र मरणसँग सङ्घर्ष गरेर त्यो युद्ध जितेर अहिले आफ्नै सिप परिश्रम प्रयोग गर्दै करिब 19 जना हुनुहुन्छ उहाँहरू, र यो काम गरेर अहिले समाजमा स्थापित भएर एउटा राम्रो उद्यमीको रूपमा स्थापित गर्दै हुनुहुन्छ आफूलाई। उहाँहरूसँग थोरै कुराकानी गर्दैछौँ आज हामी। नमस्कार, यहाँको नाम बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम राधा श्रेष्ठ।
राधाजी, राधा श्रेष्ठ हुनुहुन्छ, आज हामीसँग कुरा गर्दै हुनुहुन्छ। राधाजी, यो तपाईँले यो कति राम्रो मैले देखिरहेको छु। भित्र छिर्दाखेरि सुरुमा मलाई एकदम मिठो एउटा बास्ना आयो यहाँ छिर्दाखेरि, त्यो के को बास्ना हो बताइदिनुहोस् न।
हाम्रो यहाँ चाहिँ मैनबत्ती बन्छ, जुन मैनबत्तीमा हामीले एउटा एसेन्सियल ओइल राख्छौँ, त्यो लेमन ग्रास र सिट्रोनेला, त्यसको बास्ना हो।
आहा, कति मिठो है। त्यो इसेन्सियल ओइल युज गरेर बनाउनुहुन्छ मैनबत्ती। त्यस्तै म यहाँ देखिरहेको छु हामीसँग कति राम्रा राम्रा हेर्दाखेरि मनै तान्ने खालका यी इयरिङ्सहरू छन्, पोतेहरू छन्, हातमा बान्ने हेडब्यान्ड, कति राम्रा राम्रा सामानहरू बनाउनु भएको छ। यो तपाईँहरूले आफै बनाउनु भएको हो?
हजुर, यो चाहिँ हाम्रो यहाँ भएका दिदीबहिनीहरू हामी जति पनि छौँ, हामीले आफूले जानेको सिपहरू बनाएर हामीले राखेका हौँ।
राधाजी, मलाई तपाईँको बारेमा पनि थोरै बताइदिनुहोस् न।
मेरो बारेमा भन्नुपर्दाखेरि मेरो एक्सिडेन्ट चाहिँ 2006मा भयो, जुन बेला चाहिँ मेरो घरमा रातिको 9:30 बजे ग्यास पड्केर ग्यासको एउटा ऊ भएर मेरो आमा र म दुईजना एक्सिडेन्टमा पऱ्यौँ। त्यति बेला हामीले अब धेरै क्षति बेहोर्नु पर्यो, एउटा चाहिँ मानवीय क्षति प्लस चाहिँ मैले अब एउटा इकोनोमिकल्ली क्षति पनि बेहोर्नु पर्यो। मानवीय क्षति कसरी भन्नुहुन्छ भने मैले 3 दिनको दिनमा मेरो आमा गुमाएँ, अनि अब त्यसको प्लस घर पनि भत्क्यो त्यो एक्सिडेन्टले, ग्यास पड्केर। अनि म 39 डेज हस्पिटलमा बसेर उपचार गरेर आएर अहिले यो ठाउँसम्म आइपुगेको छु।
साँच्चीकै प्रेरणादायी कथा सुन्न पायो है। तपाईँको घरै यहीँ?
हजुर, मेरो घर चाहिँ, हाम्रो एक्सिडेन्ट भएको घर चाहिँ यो कपुरधारामा हो, जहाँ म र मेरो आमा बस्थ्यौँ। अनि अहिले चाहिँ म त्यो जुन घरमा मेरो एक्सिडेन्ट भयो त्यो घर भत्किएपछि मेरो अब एक त मलाई त्यो ठाउँको फर्केर जाने एउटा साहस ल्याउन पनि गाह्रो भयो। अर्को चाहिँ अब जुन ठाउँमा म बसेको थिएँ, एउटा बाल्यकालदेखि आमासँग रमाएर बसेको घर हो, त्यही घरबाट चाहिँ मैले आमा गुमाउन पुगेँ। त्यही भएर म त्यो एरियामा नबसेर अहिले मेपी एरियामा बस्छु।
तपाईँको जन्म यहीँ भयो?
हजुर, मेरो जन्म गल्कोपाखामा भएको।
तपाईँहरू कतिजना छोराछोरी हुनुहुन्थ्यो?
हामी 4जना दिदीबहिनी हौँ।
4जना। तपाईँ कुन चाहिँ बहिनी हुनुहुन्छ?
म चाहिँ साइली।
साइली बहिनी हुनुहुन्छ। पढाइ कतिसम्म पुर्याउनु भएको छ?
मैले पढाइ चाहिँ इन्टर क्लियर गर्न सकिनँ, किनभने अब त्यस्तै घरकै प्रब्लमले गरेर अब मेरो फ्यामिली ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि बुवा एकदमै धेरै रक्सी खानुहुने, अनि प्लस हाम्रो नेपाली समाजमा छोराको चाहनाले मेरो आमाले बुवालाई छोरा दिन नसकेको कारणले गर्दाखेरि सौतिनी आमाको व्यवहार, अनि अब त्यही टाइममा फेरि दिदीहरूले पनि बुवाको जुन यातना, सौतिनी आमाको यातना सहन नसकेर दिदीहरू पनि बिहा गरेर जानुभयो। त्यो अवस्थामा चाहिँ अब हामी आमा छोरी मेरो बहिनी हामी 3जना बस्दाखेरि हामीलाई इकोनोमिकल्ली प्रब्लम भएको भएर मैले पढाइ चाहिँ कन्टिन्यू गर्न सकिनँ।
सक्नु भएन। तपाईँ एक्सिडेन्ट हुनुभन्दा अगाडि के गर्नुहुन्थ्यो राधाजी?
म एक्सिडेन्टभन्दा अगाडि चाहिँ एउटा सानो स्विस मान्छेले चलाउनु भएको एउटा गेस्ट हाउसमा काम गर्थेँ, जहाँ चाहिँ एउटा स्विजरल्यान्डको नागरिक फेलिक्स जिक्रिट भन्ने हुनुहुन्थ्यो। उहाँले मलाई त्यहाँ जब दिनुभयो, एज अ म्यानेजर म काम गर्थेँ। अनि प्लस चाहिँ त्यहाँ मैले अर्को एउटा के चान्सेस पाएँ भने उहाँसँग काम गर्दा मैले धेरै कुराहरू सिक्न पनि पाएँ। तर भाग्य दुर्भाग्य भन्ने या मेरो लाइफको अनलकी भन्ने, मैले 2001मा उहाँसँग काम गर्न सुरु गरेँ, तर 2002को 30 नोभेम्बर उहाँको डेथ भयो, उहाँको हार्ट एट्याकले डेथ भयो। त्यो पछि चाहिँ अब लाइफमा धेरै कुराहरू प्रब्लम भयो। अनि अर्को स्विस दिदी आउनुभयो, हामीले चाहिँ पार्टनरले त्यो गेस्ट हाउस चाहिँ कन्टिन्यू गरेँ। म त्यहाँ 9 इयर्स चाहिँ मैले काम गरेँ त्यहाँ।
हजुर, विवाहित अविवाहित के हुनुहुन्छ?
म अविवाहित, किनभने अब यसमा धेरै कुराहरू छ। एक त म आफ्नो आमालाई पाल्न बसेको, छोराले यो समाजमा छोरा नै चाहिन्छ भन्ने एउटा मानिसहरूको सोचाइलाई गलत साबित गर्नको लागि छोरीले पनि आमा पाल्न सक्छ, छोरीले पनि आमाको लागि जे पनि गर्न सक्छ भनेर साबित गरौँ भनेर म बिहा नगरिकन बसेँ होइन। र प्लस चाहिँ मलाई आफ्नो बुवाले जुन व्यवहार मेरो आमालाई गर्नुहुन्थ्यो, जुन तरिकाले एउटा केटी मान्छे अथवा आइमाईलाई खुट्टा मुनि राख्ने प्रवृत्ति, त्यो सहन नसकेर मैले लाइफमा बिहा गर्दिनँ नै भनेर अठोट लिएर बसेको थिएँ। प्लस अर्को दुर्भाग्यले एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि त कसैले रुचाउने कुरै भएन। त्यही भएर अहिलेसम्म अविवाहित छु र भोलिका दिनमा पनि अविवाहित नै हुन्छु म।
ठानिसक्नु भएको छ?
हजुर, किनभने बिहा गरेर त्यही यातना जुन मेरो बुवाले दिनुभयो, सायद सबै केटा मान्छे त्यस्तो नहोला, मैले सबैलाई भन्न खोजेको होइन, तर पनि मेरो मनमा चाहिँ एउटा सानो बेलादेखि, जब बेला मैले आँखा खोलेँ त्यो बेलादेखि, जबदेखि मैले बुझ्न थालेँ त्यो बेलादेखि मैले देखेको भनेको एउटा केटा मान्छे भन्नेले केटी मान्छेलाई जहिले पनि खुट्टा मुनि नै राख्न खोजेको जुन व्यवहार चाहिँ मैले सहन सक्दिनँ।
धेरै कुराहरू हामी जब उहाँसँग कुरा गर्दैछौँ तब मलाई धेरै यो धेरै नेपाली घरहरूको कथा जस्तो लाग्छ, जहाँ महिलाहरूले एउटा उत्पीडनमा बस्नुपर्ने र यो हाम्रो पुरुष प्रधान समाजको एउटा बिम्ब, एउटा चित्र छ यस्तो। दुःख लाग्छ, तर यहाँ हाम्रो कसैले भन्ने कसैले नभन्ने मात्रै हो, यो धेरैको कथा यस्तै नै छ। त्यसमा पनि तपाईँले यो जुन लाइफले तपाईँलाई जिन्दगीले दिएको एउटा नराम्रो एउटा चोटै भनौँ है, नराम्रोसँग जसरी पछाऱ्यो त्यसबाट जसरी उठ्न सक्नुभयो जुन साहस लिएर, त्यो चाहिँ राधा दिदी मैले मान्नै पर्छ होइन। र मलाई लाग्छ हामी धेरै यो उद्यमी नेपाल लाइभ हेरिराख्नु भएको हाम्रा श्रोताको लागि पनि यो धेरै नै प्रेरणादायी कुरा हो। हामीले राधा दिदीबाट सिक्नुपर्ने धेरै कुरा छन्, हामीले जीवन जिउने एउटा कला नै उहाँबाट सिक्न सक्छौँ। सँगसँगै म थोरै तपाईँको अब व्यवसायतिर प्रवेश गर्न चाहेँ। यो व्यवसाय सुरु गर्नुभएको कति भयो?
हामीले चाहिँ व्यवसाय नै भनेर यो ग्रुप चाहिँ मैले सुरु गरेको त मेरो आफ्टर एक्सिडेन्ट मैले जुन भोगेँ जुन दुःख, त्यति बेलादेखि नै मैले यो ग्रुपमा हाम्रो मिटिङ हुने यताउता काम त गर्थ्यौँ बस्ने, तर अनि अब सधैँ अरूको भरमा कति बस्ने, कति यातना सहने, केही काम गरौँ, हाम्रो हातमा यति धेरै सिप छ, हामीलाई आगोले त जलायो, शरीर पो जलायो, हाम्रो हातमा भएको सिप प्लस चाहिँ माइन्ड जलाएन भनेर काम गर्न सुरु गरौँ भनेर हामी दिदीबहिनी मिलेर चाहिँ हामीले यो लगभग एक वर्ष अगाडि सुरु गऱ्यौँ। लास्ट इयर 2017 को डिसेम्बर सेप्टेम्बरदेखि नै सुरु गरेको हामीले होइन। अब त्यति बेला भर्खर सुरु गर्दा चाहिँ हामीले क्रिसमसको डेकोरेसन जस्तै पेन्टिङहरू, कार्ड पेन्टिङ अनि एन्जलहरू, त्यस्तै क्रिसमस डेकोरेसन सामान बनाएर गरेका थियौँ। पछि त्यसले मात्रै एउटाले मात्रै काम गरेर भएन, अब अरू पनि काम गर्नु पर्यो, हामीले अलि धेरै काम गरौँ, एउटा दुइटाले मात्रै कसरी बसिरहने, सस्टेन हुन गाह्रो हुने समाजमा भनेर अनि हामीले पोतेको काम पनि गऱ्यौँ होइन।
हजुर
जुन पोतेको काममा चाहिँ हामी कहीँ गएर हामीले ट्रेनिङ लिएका छैनौँ, एउटा हामी गर्वका साथ भन्न सक्छौँ कि हाम्रो ग्रुपका दिदीबहिनीले सबै युट्युबबाट कपी गरेर हामी बनाउँछौँ।
हजुर। है, मैले त सोध्नै लागेको थिएँ। यो दर्शकवृन्द, तपाईँले यो सामानहरू हेर्नुभयो भने यो एकदमै प्रोफेसनली बनाइएको छ। हेर्नुहोस्, यो म एउटा ब्रेसलेट देखाउँदैछु तपाईँलाई, यो एकदमै प्रोफेसनली बनाइएको छ। यो कसरी बन्छ यो हेर्दा हामीलाई अचम्मै लाग्छ। त्यस्तो मजाले यो पोतेको काम गर्नुभएको छ यहाँ दिदीहरूले। त्यस्तै तपाईँले पोतेबाट बनेको यहाँ नेक्लेस इयरिङ्सहरू हेर्न सक्नुहुन्छ, पोतेबाटै बनेको छ। पोतेबाटै बनेको चुरा म देखाउँदैछु यहाँहरूलाई। यो यस्तो मजाले उहाँहरूले बनाउनु भएको छ, त्यो पनि तालिम नलिकन भन्नेको सुन्दाखेरि विश्वास गर्नै गाह्रो हुन्छ। साँच्चीकै यो विश्वास गर्नै गाह्रो हुने काम तपाईँहरूले गर्नुभएको छ। अति सुन्दर छ यो काम है, धेरै राम्रो गर्नुभएको छ राधा दिदी, साह्रै इम्प्रेसिभ लाग्यो मलाई चाहिँ। अनि तपाईँसँग अहिले टिममा कतिजना हुनुहुन्छ?
हाम्रो टिममा चाहिँ म लगायत हामी 19 जना छौँ।
19 जना हुनुहुन्छ।
हजुर,
हजुर, अनि यो पोतेको काम बाहेक तपाईँले क्यान्डलको पनि गर्नुहुन्छ है?
हजुर, हामी चाहिँ अब अघि भने मैले एउटा फर्स्ट हाम्रो Christmas decoration focusing for the European है, विदेशीहरूलाई, अनि स्पेसल्ली नेपाली फोकस गरेर चाहिँ हामीले यो पोतेको काम गऱ्यौँ। अनि त्यसले मात्रै हामीलाई चाहिँ अब अलिकति इन्कम कम हुने अवस्था, मेरो 19 जना बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई गर्नुपर्ने भएको र हामीले एउटा मैनबत्ती किन नगर्ने त, मैले युट्युबमा चेक गर्दा मैनबत्ती बनाउन नि धेरै सजिलो रहेछ।
हजुर
अनि हामीले चाहिँ अब मैनबत्ती बनाइरहेछौँ, जस्तै अहिले हजुरले देख्नु भएको छ यो फ्लोटिङ क्यान्डलहरू भयो।
हजुर, त्यही यो फ्लोटिङ भन्नाले पानीमा डुबाएर राख्ने हो।
हजुर, यो चाहिँ तपाईँले पानीमाथि डुबाएर बाल्नुहुन्छ, जसरी अब डेकोरेसन गर्न सक्नुहुन्छ।
हजुर
अनि यो मिनिमम तपाईँको 2.5 घन्टादेखि 3 घन्टा, 3.5 घन्टा मजाले बल्छ।
हजुर, कति राम्रो राम्रो रङहरूमा छ हेर्नुहोस्, दर्शक पनि हेर्न सक्नुहुन्छ। यो फ्लोटिङ क्यान्डल भन्नुभएको छ उहाँहरूले बनाउनु भएको, यहीँ हातले बनाउनुहुन्छ। यसको बास्ना निकै मिठो आइरहेछ। मैले तपाईँलाई यो प्रत्यक्ष महसुस गराउन सक्दिनँ, तर मैले यो एकदमै मिठो बास्ना महसुस गरिरहेको छु। तपाईँले आफ्नो घरमा लगेर यसलाई बाल्नुभयो भने तपाईँको घरमा एकदमै मिठो बास्ना पनि यसले दिन्छ। त्यस्तै गरेर अब तपाईँहरूले यो अब अहिले बिजनेसलाई चाहिँ कसरी चलाइराख्नु भएको छ? अब धेरै यस्तो सामाजिक खालको यो एउटा काम पनि भयो, किन धेरै दिदीबहिनीहरूको जीवनमा प्रत्यक्ष तपाईँले मद्दत पनि गरिराख्नु भएको छ। यसमा तपाईँले कुनै डोनेसन फन्ड पनि कसैबाट लिइराख्नु भएको छ कि यसलाई तपाईँले कमर्सियली फर प्रफिट कसरी चलाउने सोच्नु भएको छ?
यो चाहिँ हामीले एउटा सानो व्यवसायकै रूपमा गरौँ भनेर गरेका छौँ। अहिलेसम्मलाई चाहिँ हामीले अब कसैसँग हात फैलाएका छैनौँ, हामी आफूले जे जानेका छौँ, जसो अघि मैले भने हामी ट्रेनिङ गर्नलाई पनि अरूसँग एउटा हात फैलाएर हामीलाई ट्रेनिङ सिकाइदिनुहोस् अथवा चाहिँ ट्रेनिङ गर्न हामीसँग पैसा छैन, हामीलाई ट्रेनिङ गर्नलाई पैसा दिनुहोस् भन्नुभन्दा हामीलाई युट्युब नै बेटर लाग्यो अनि हामीले युट्युबबाट कपी गरिरहेछौँ होइन। अरू चाहिँ अहिलेसम्मलाई चाहिँ हामी त्यसरी नै चलिरहेछौँ, आफै काम गर्छौँ अनि मेला मेला गइरहेछौँ। जस्तै तिज मेलाहरू 3-4वटा हामीले अटेन्ड गरिसकेका छौँ।
हजुर
त्यही मेलाहरूबाट अब कोही मेलामा आउनुहुनेहरूले ए तिमीहरू यस्तो बनाउँछौ, हामी यति सामान किनिदिन्छौँ भन्ने दिदीबहिनीहरू पनि भेटेका छौँ हामीले।
दर्शकबिन, मैले पनि राधाजीलाई यो भर्खरै भएको एउटा यो 17औं तिज महोत्सवमा भेटेको थिएँ। त्यहाँ भेट्दा मलाई अचम्म लाग्यो। अब यो जुन काम उहाँहरूले गरिराख्नु भएको छ, दिदीबहिनीहरू मैले देखेँ, त्यो साँच्चीकै सराहनीय थियो र म पनि त्यहाँबाट एकदमै इम्प्रेस भएँ। अब तपाईँहरूले पनि उहाँको यो एकचोटि हेर्नुभयो भने उहाँहरूले जिन्दगीको यो जुन सङ्घर्षबाट गुज्रेर, जुन अवस्थाबाट गुज्रेर माथि उठेर यस्तो राम्रोसँग एउटा उद्यम बनाउने, व्यापार व्यवसाय गर्ने सोच्न सक्नु भएको छ। यो हामी आम मान्छेको सोचभन्दा पनि बाहिरको कुरा जस्तो लाग्छ। कतिपय अवस्थामा हामी मेरो जिन्दगीमा केही भएन, केही गर्न सकिएन भनेर हिँडिरहेको बेलामा राधा दी अहिले मेरो लागि एउटा लाइभ इक्जाम्पल हुनुहुन्छ, जो यहाँ मेरो अगाडि उभिराख्नु भएको छ र तपाईँहरूको लागि पनि हुनसक्छ। उहाँले गर्नुभएको यो काम, यो जुन उहाँले यति धेरै दिदीबहिनीहरूलाई जुन रोजगारीको अवसर सृजना गर्नमा रात दिन तल्लीन भएर काम गरिराख्नु भएको छ, यो त साँच्चीकै साँच्चीकै गर्व गर्न लायक छ दिदी। र त्यो मलाई एकदमै महसुस भयो। त्यसैले मैले उहाँलाई खोजी गर्दै पछ्याउँदै यहाँसम्म आएर उद्यमी नेपाल लाइभको मार्फतबाट, विकास उद्यमीको तर्फबाट हामीले आज उहाँको यो अन्तर्वार्ता गर्ने मौका पाइरहेका छौँ। यो हाम्रो लागि समेत मौकाको कुरा हो जस्तो लाग्छ। दर्शकवृन्द, यहाँको जानकारीको लागि यो अहिले हामी उभिरहेको ठाउँ चाहिँ यो महाराजगञ्जको चुनदेवी मन्दिरबाट थोरै तपाईँको करिब करिब 5 मिनट हिँडेपछि आइपुग्छ। यो उहाँहरूको काम गर्ने वर्कसप पनि हो। यहाँ बसेर उहाँहरू यो बनाइ बनाइ पनि राख्नुहुन्छ। म आउँदा दिदीले यही केही सामानहरू बनाउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् कति राम्रा राम्रा सामानहरू छन्। अहिले अब तिजको अवसर पनि छ र तपाईँले यो सबै महिला दिदीबहिनीहरूलाई चाहिने नै कुरा हो। यो पोतेहरू यस्तो राम्रो राम्रो बनाइराख्नु भएको छ। र दिदी फेरि कुराकानीतिरै लागौँ है। तपाईँले मेलाहरूमा गर्छु भन्नुभयो, मेला सम्बन्धी जानकारीहरू चाहिँ विशेष कसरी पाउने गर्नुभएको छ अनि मेलामा जाँदाखेरि बिक्री कस्तो छ र मान्छेहरूको रेस्पोन्स कस्तो छ तपाईँलाई?
हामीले मेलाको जानकारी चाहिँ अब एक आपसमा अरू चिनेका साथीहरूले चाहिँ ए यस्तो ठाउँमा मेला छ जान्छौ भन्ने एउटा उसले गयौँ। सुरुमा हामीले हेरिटेजमा गरेका थियौँ, एफविनले गरेको। त्यहाँ चाहिँ हामीले यो शोभा गेवालीजी रिपब्लिकाको म्यामले हामीलाई खबर गर्नुभएको थियो र हामी गयौँ। त्यो पछि अटोमेटिक सबैजनाले हामीलाई चाहिँ खबर गर्नुभयो, ए तिमीहरू जस्तो काम गर्नेछ आऊ न त भन्ने। अनि मेलामा चाहिँ जाँदाखेरि हाम्रो सामानहरू किनिदिने दिदीबहिनीहरू धेरै हुनुहुन्छ, उहाँहरूले हाम्रो सामान रुचाइदिनु भएको छ। अघि हजुरले भन्नुभयो यो 17औँ तिज मेला जुन हाम्रो दिदीहरूले, सृजनशील दिदीहरूले गर्नुभएको थियो, त्यो मेलामा चाहिँ हामीलाई एकदमै राम्रो रेस्पोन्सहरू आयो। सबैजनाले हाम्रो स्टलमा नकिनिदिनु भए पनि आएर हेरिदिनु भयो अनि भन्नुभयो, ओहो राम्रो काम गरेछौ, गर्नुपर्छ, हामी पनि साथ दिन्छौँ भन्ने दिदीहरू पनि, धेरै दिदीहरू पनि भेट्यौँ हामीले।
हजुर, अब अहिले यसको चाहिँ तपाईँको यो सामानहरूको मार्केट चाहिँ तपाईँले विशेष गरेर नेपालमै हो कि यो विदेशतिर देख्नु भएको छ धेरै?
अहिलेलाई तत्काललाई चाहिँ हामीले नेपाल नै फोकस गरेका छौँ, किनभने हामी नेपाली हो, नेपाली दिदीबहिनीलाई नै फोकस गरौँ होइन। हाम्रो मेन उद्देश्य नै नेपालको हो। त्यही भएर विदेशको लागि चाहिँ अब केही वर्षपछि सोच्नु पर्ला, पहिला हामी पर्फेक्ट बनौँ अनि विदेशतिर जाउँला।
अब यो क्षेत्रमा तपाईँको सिप त अब धेरै प्राय सिपै प्रयोग हुने कामहरू छ होइन? तपाईँले यो मेहनत गरेर यो काम गरिसकेपछि यसको प्रतिफल कस्तो छ, यसमा आम्दानी कस्तो हुँदो रहेछ यो क्षेत्रमा?
अहिलेसम्मलाई चाहिँ हामीले आम्दानीकै हिसाबमा चाहिँ हेरेको छुइनँ मैले, किनभने मेरो मेन उद्देश्य भनेको हामी जस्तो पिछडिएर बसिरहनु भएका दिदीबहिनीहरू जो घरमा बसिरहनुहुन्छ उहाँहरूलाई बाहिर लिएर आएर के गराउने मात्रै मेरो उद्देश्य हो। कमाएर हामी चाहिँ भोलि धनी हौँला भन्ने उद्देश्य त छैन, तर पनि अहिलेसम्मलाई चाहिँ हामी सस्टेन हुन सकिरहेछौँ, हामी बाल तिर्न सकिरहेछौँ होइन। दिदीबहिनीहरू आउँदाखेरि चिया खानलाई, खाजा खानलाई पैसा कसैसँग माग्नु परेको छैन, त्यही ठुलो कुरा हो। मेरो दिदीबहिनीहरू आउनुहुन्छ, हरेक बाटोमा भएका समस्याहरूलाई छिचोल्दै यहाँ आउनुहुन्छ अनि समस्या सुनाउनुहुन्छ, त्यो नै मेरो ठुलो आम्दानी जस्तो मलाई लाग्छ।
एकदमै एकदमै प्रेरणादायी कुरा भइरहेछ दर्शकवृन्द यहाँ। र हामीलाई राधा दिदीको कुराहरू सुनेर जति जति सुन्छु त्यति आफूलाई पनि धेरै ऊर्जा मिलिरहेको छ अहिले मलाई। र यो हामीले यो क्यान्डलहरू देखेका छौँ, यो यहीँ बन्छ होइन त?
हजुर, यो हाम्रो यहीँ बन्छ, हाम्रो उता कोठामा बन्छ। हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी देखाउन सक्छौँ कसरी बनाइरहेछ भनेर।
हजुर हजुर, हेरौँ न एकचोटि। हजुर अवश्य हेरौँ न एकचोटि है।
तर पानी परेछ।
हजुर त्यही त, पानी पर्यो बाहिर। दर्शकवृन्द, यहाँ हाम्रो पानी परिरहेको छ अहिले र हामी उहाँको यो बनिरहेको क्यान्डल बनिरहेको ठाउँतिर आएका छौँ। यहाँ अरू सर्भाइभर दिदीबहिनीहरू हुनुहुन्छ जो यहाँनिर क्यान्डल बनाइराख्नु भएको छ। कति मजाले हेर्नुहोस् है, उहाँले यो मजाले हातको काम गरिराख्नु भएको छ। एकजना दिदीले क्यान्डलमा र एकजनाले चाबीमा यो मैनलाई राखेर बनाइराख्नु भएको जस्तो छ। नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो अस्मिता श्रेष्ठ हो।
हजुर, ए कहाँबाट हुनुहुन्छ यहाँ?
म कपनबाट।
कपनबाट।
हजुर,
ए हामी तपाईँको यहाँ आज कस्तो काम गर्दै हुनुहुन्छ, के हुँदैछ भनेर हेर्न आएका थियौँ है। एकदमै राम्रो लाग्यो तपाईँहरूको कामबाट, एकदमै एकदमै प्रेरणा मिलेको छ। तपाईँलाई धेरै धन्यवाद छ। अनि अहिले तपाईँले यो के गरिराख्नु भएको?
अहिले यो वास बनाएर अनि राखिरहेको छु साँचोमा।
हजुर, यो साँचोमा तपाईँले मैन हालेर राख्नु भएको छ।
अब अहिले हजुर हजुर,
ए भनेपछि अब यो साँचोमा यहाँ मैन छ,
अब यो चिसो भएपछि फेरि निकाल्नुपर्छ।
चिसो भएपछि निकाल्ने। हजुर, ए अनि भनेपछि तपाईँको यो हरेकमा तपाईँले मैन भरेर राख्ने अनि चिसो भएपछि निकाल्ने होइन त?
हजुर हजुर हजुर।
ए धेरै राम्रो, यो धेरै राम्रो गर्नुभएको छ। अनि यहाँले चाहिँ के गरिराख्नु भएको?
यो मेन मोमबत्तीलाई फिनिसिङ गरिराखेको।
फिनिसिङ गरिराख्नु भएको छ है।
हजुर,
फिनिसिङ कसरी गरिन्छ? यो के काटेर गर्ने हो?
यो यसमा बाहिर बाहिर निस्केको हुन्छ होइन, ओभरफ्लो भएको हुन्छ, अनि यसलाई यसरी काटेर छाट्नुपर्छ।
हजुर, काटेर छाट्ने काम गरिराख्नु भएको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ नाङ्लोमा पनि एकदमै सुन्दर बत्तीहरू, यो क्यान्डलहरू राखिएको छ। तपाईँले आफ्नो कुनै पनि अवसरको लागि पनि यो प्रयोग गर्न सक्नुहुन्छ। एकदमै सुन्दर छन् हेर्दाखेरि, यो बास्ना पनि त्यति नै मिठो आइरहेको छ। यसलाई फ्लोटिङ क्यान्डल नाम दिनुभएको छ उहाँहरूले, किनभने यो पानीमा तपाईँले भिजाएर राख्न सक्नुहुन्छ यो तैराएर, र हेर्दा निकै आकर्षक देखिन्छ। अनि मलाई दिदीहरू तपाईँहरूको बारेमा पनि थोरै, तपाईँहरूको जुन एक्सिडेन्ट भयो त्यसको बारेमा पनि थोरै बताइदिनु न, हाम्रो श्रोताहरूलाई केही यो काम लाग्ने स्टोरी हुनसक्छ।
मेरो कसरी भयो भने मेरो छोरा थियो, जन्मिएको थियो, ऊ 3.5 महिनाको थियो। अनि त्यसो उसलाई लिटो पकाउँदाखेरि स्टोभ पड्क्यो 53 सालमा।
53 सालमा। हजुर, ए 53 सालमा स्टोभ पड्केर भएको एक्सिडेन्ट।
हजुर हजुर।
अनि छोरा चाहिँ
अहिले 22 वर्षको भयो।
22 वर्षको, उहाँलाई केही भयो?
हजुर, उसलाई केही भएन, ऊ उता अलिक पर थियो। मेरो जुन यतापट्टिको रुममा चाहिँ पड्केको, उतापट्टि केही भएन।
हजुर हजुर, केही भएन। हजुर, ए भनेपछि अहिले तपाईँ छोरासँगै बस्नुहुन्छ कपनमा?
हजुर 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 हजुर, परेको पऱ्यो।
ए छोरासँगै बस्नुहुन्छ। ए परिवारमा अरू को को हुनुहुन्छ?
दुईवटा अर्को कान्छो छोरो छ एउटा, एउटा छोरी पनि छ मेरो।
हजुर, छोरी पनि हुनुहुन्छ। अनि श्रीमान हुनुहुन्छ, सँगै बस्नुहुन्छ सबैजना।
हजुर, श्रीमान पनि हुनुहुन्छ। हजुर
धेरै राम्रो। अनि यहाँ बिहान आउनुहुन्छ काम गर्न?
हजुर
बिहान आउने अनि दिनभरि यो कामहरू गरेर बेलुका जानु।
हजुर हजुर।
पोतेहरू पनि बनाउनुहुन्छ तपाईँले?
म आँखा देख्दिनँ अहिले।
ए, आँखा त्यति राम्रो देख्नुहुन्न।
हजुर।
ए हजुर। यहाँ मैले तपाईँहरूलाई भन्नुपर्छ, यहाँ सर्भाइभर दिदीबहिनीहरूको पनि आफ्नो क्षमता सिप के छ त्यसको आधारमा यहाँ आफ्नो काम गर्न उहाँहरू व्यस्त देखिनुहुन्छ, आफ्नो क्षमता सिपलाई प्रयोग गरेर। म अर्को दिदीसँग पनि थोरै कुरा गर्छु है त। नमस्कार, हजुरको नाम?
मेरो नाम सुनिता महर्जन,
सुनिता महर्जन। हजुर कहाँबाट हुनुहुन्छ?
म बालाजुबाट।
बालाजुबाट। बालाजुबाटै आउनुहुन्छ? बालाजुबाटै आउनुहुन्छ। अलिकति बिहान आउनुहुन्छ?
बालाजुबाट आउँछु। बिहान
बिहान आउनुहुन्छ, हजुर। ए, अनि हजुरको पनि थोरै मलाई यो एक्सिडेन्टको बारेमा बताइदिन सक्नुहुन्छ?
मेरो यो त्यो खाना पकाउँदाखेरि स्टोभ बाल्दाखेरि त्यो दम दिँदाखेरि स्टोभ पड्केर पोलेको हो होइन।
हजुर
अनि उपचार चाहिँ वीर हस्पिटलमा गरेको हो फर्स्टमा, अनि पछि चाहिँ साँखु हस्पिटलमा, सुषमा कोइराला मेमोरियल हस्पिटलमा गरेको।
हजुर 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 हजुर। दर्शकबिन, उहाँहरूको कुरा सुन्दा धेरै जसो स्टोभबाटै यो एक्सिडेन्ट भएको छ। एकदमै इन्सेक्योर हुने हामीले जस्तो जस्तो खालको जानकारी यहाँबाट पाइरहेका छौँ। यदि तपाईँ पनि ग्यास स्टोभ यस्तो चिजहरू चलाइराख्नु भएको छ भने निकै सावधानी अपनाउनुहोला। र मलाई दिदीहरू तपाईँहरूको कुराबाट एकदमै हामीले प्रेरणा लिन सकिन्छ। जुन यसरी एउटा जलनको पीडा हामीले कल्पनै गर्न सक्दैनौँ, त्यो घडीबाट उठेर जुन तपाईँहरूले यो काम गरिराख्नु भएको छ, मलाई लाग्छ यो सबैजनाले यो यसलाई एउटा प्रेरणाको स्रोतको रूपमा लिनै पर्छ र मैले पनि यसलाई लिएको छु। हस्, तपाईँलाई धेरै धन्यवाद है। हामी फेरि राधा दिदीसँग अरू थप कुराकानीतिर लाग्छौँ है त।
म त्योभन्दा अगाडि सरी अलिकति सानो कुरा गर्छु। जस्तै हजुरले देख्नुभयो मेरो दिदीबहिनीहरूले जुन क्यान्डल बनाइराख्नु भएको छ होइन, हजुरले देख्नुभयो हाम्रो एकजना दिदीको हात त सधैँ छ। म एउटा हाम्रो हेरिरहने जुन दर्शकहरू हुनुहुन्छ उहाँलाई एउटा कुरा यस्तो फोकस गर्न चाहन्छु कि मेरो अर्को बहिनी हेर्नुहोस्, उहाँको हात हेर्नुहोस्, तपाईँ एउटा हातमा फोकस गरिदिनुहोस्। यस्तो हात हुँदा नि उहाँले अघि यसरी यो क्यान्डल चाहिँ उहाँले फिनिसिङ गरिरहनु भएको थियो, उहाँले कसरी गर्नुभयो होइन।
हजुर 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 हजुर
हामी यस्तो मान्छेहरूले गर्न सक्छौँ भने सध्य मान्छेले पनि गर्न सक्छन् होइन।
हजुर,
म चाहिँ यो चाहिँ एकदमै समाजलाई एउटा अहिले यो न्युजको हिसाबमा दिन चाहन्छु।
एकदम एकदमै एकदमै। दर्शकवृन्द, यहाँ राधाजीले जुन अहिले भन्नु भइरहेको छ यसबाट साँच्चीकै हामीले सिक्न सक्ने धेरै कुराहरू छन्। त्यस्तै गरेर मैले तपाईँको हामी कार्यक्रमको अब अन्त्य अन्त्यतिर पनि लगभग आइसकेका छौँ। तपाईँले यो यदि यो फेसबुक लाइभ हेरिराख्नु भएको छ र तपाईँका कुनै कमेन्टहरू छन्, कुनै सुझाव प्रतिक्रिया हाम्रा लागि केही छन् भने कृपया राखिदिनुहोला र कुनै प्रश्नहरू छन् भने पनि राख्न सक्नुहुन्छ। हामी यहाँ दिदी समक्ष राख्नेछौँ र उहाँले यसको जवाफ दिनुहुनेछ यहाँहरूलाई। त्यस्तै अब कुराकानीलाई नै निरन्तरता दिँदाखेरि दिदी, यसमा लगानी चाहिँ कस्तो पर्दो रहेछ, कतिको कति कति पर्छ?
यो लगानीको हिसाबमा अब भन्नुपर्दा हामीले ट्रेनिङको पे गर्नु नपर्नेको कारणले एउटा हाम्रो लगानी चाहिँ रुम भाडा प्लस चाहिँ अरू पोतेको र क्यान्डलको लागि खासै लगानी चाहिँदैन।
हजुर,
एउटा सानो घरबाटै सुरु गर्न सक्ने भएको भएर यसमा लगानी भनेर यति धेरै पैसा चाहिन्छ, हामीसँग पैसा छैन भनेर कोही पनि पछाडि बस्नु पर्दैन। थोरै पैसाले पनि हामी यसबाट चाहिँ काम गर्न सक्छौँ।
काम गर्न सकिन्छ है।
हजुर,
अनि यो पोतेहरू चाहिँ तपाईँको यो अब सामान पनि चाहियो नि, त्यो सामानहरू चाहिँ कहाँ पाइँदो रहेछ, कसरी लिनुहुन्छ?
यो पोतेको जुन हामीले र मेटेरियलहरू चाहिँ इन्द्रचोकको एउटा सानो होलसेलबाट लिएर आउँछौँ।
हजुर
यसको लागि त अब मैले कति दुःख गरेँ, कहाँ पाउने कसरी त्यो थाहा नहुँदाखेरि।
हजुर
तर कोही पनि दिदीबहिनीहरूलाई यो काम गर्नु मन छ भने उहाँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म होलसेल देखाइदिन्छु, सजिलै होस् उहाँहरूलाई, जुन दुःख मैले भोगेँ उहाँहरूले नै भोग्नु नपरोस्।
हजुर हजुर,
अनि यो मैनबत्तीको वाक्सको लागि चाहिँ यो पाटनको गुसिङ्गाल भन्ने ठाउँबाट लिएर आउँछौँ हामीले।
ए हजुर हजुर। ए भनेपछि र मेटेरियल पनि नेपालभित्रै उपलब्ध छन् होइन?
हजुर, सबै नेपालमै छ।
नेपालमै छ।
हजुर,
अनि यो तपाईँको डिजाइन गर्ने बेलामा पनि तपाईँहरूले त्यो डिजाइनहरू चाहिँ कसरी बनाउने गर्नुभएको छ? कुनै आफ्नो इमेजिनेसनहरू पनि दिदीहरूले युज गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
हामी यो डिजाइन निकाल्न चाहिँ हामी तिनजना छौँ। एकजना बहिनी सल्यानको मुना मगर भन्ने, अनि अर्को एकजना बहिनी सुनिता गोले भन्ने र म। हामी चाहिँ आफ्नो दिमागले भन्दाखेरि पनि युट्युबमा हेर्ने अनि त्यसलाई कसरी अर्कै तरिकाले निकाल्न सक्छौँ, एक्ज्याक्टली युट्युबको होइन, त्यो हेरिकन हामीले अरू डिजाइन हेर्ने अथवा चाहिँ बाहिरतिर दिदीबहिनीहरूले लगाइरहनु भएकोहरू हेर्ने, त्यसलाई चाहिँ अब उहाँहरूले एउटा स्टाइल लाउनु भएको छ भने त्यसलाई अर्को स्टाइलले कसरी गर्न सक्छौँ भने हामी हप्तामा एक दिन शनिबार चाहिँ हामी तिनजना बसेर डिस्कस गरेर हामी तिनजनाले डिजाइन एक्स्ट्रा हाम्रो निकाल्छौँ।
हजुर, लगभग धेरै एस्पेक्टहरू हाम्रो आज कभर भइसकेका छन् होइन। त्यस्तै तपाईँको कुनै कमेन्ट छ अहिलेसम्म भने हामी लिन चाहन्छौँ र कमेन्ट तपाईँले हेरिराख्नु भएको छ र कमेन्ट गर्नुभएको छैन भने पनि कृपया यो कार्यक्रम मन परेको छ भने पनि मन परेको छ मात्रै भनेर पनि कमेन्ट गरिदिन सक्नुहुन्छ, अथवा यो फेसबुक लाइभ भिडियोलाई तपाईँको नेटवर्कमा सेयर गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। राधादी जस्तो यो काम गरिराख्नु भएको व्यक्तिको लागि यो ठुलो प्रशंसा, ठुलो एउटा तपाईँको योगदान बन्न सक्छ एउटा सानो सेयरले। त्यस्तै तपाईँले कुनै प्रश्न छन् राधादीको लागि यो व्यवसाय सम्बन्धी भने पनि राख्न सक्नुहुन्छ। र अर्को एउटा तपाईँले उहाँलाई मद्दत गर्न सक्ने उपाय भनेको अहिले तिजको अवसर पनि छ। दर्शकवृन्द, तपाईँहरू धेरैलाई यी सामग्रीहरू चाहिन सक्छन्, किन्ने सोच पनि बनाइराख्नु भएको हुनसक्छ, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ तपाईँलाई यो कुनै सामानहरू चाहियो भने कहाँ सम्पर्क गर्ने? किन्नु पर्यो भने?
हामीलाई चाहिँ हाम्रो एउटा फेसबुक पेज छ, राधाको भनेर नै छ त्यसमा, अथवा चाहिँ राधा श्रेष्ठमा कन्ट्याक्ट गर्नुभयो नि हुन्छ।
हजुर हजुर, फोन नम्बरहरू पनि छन् कि कुनै?
छ हाम्रो अब स्पेसल्ली चाहिँ ल्यान्डलाइन अहिले प्रोभाइड गर्न सकिरहेको छैनौँ हामीले, तर मेरो मोबाइल नम्बर छ, उहाँहरू कसैलाई चाहिएको खण्डमा मेरो मोबाइल नम्बर छ 9851197855,
फेरि भनिदिनुहोस् न एकचोटि।
9851197855,
98 5 11 9 7 8 5 5 है।
11 855।
ल, तपाईँहरूले यो नम्बरमा उहाँलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। अनि यसको प्राइसिङहरू कसरी राख्नुभएको छ? लगभग तपाईँले यो क्यान्डलहरूको कति जति पर्छ त्यो हाम्रो दर्शकले भोलि किन्न चाहनुभयो भने थाहा पाइराख्नु भने सजिलो हुन्छ नि त।
हामीले प्राइसिङ चाहिँ एकदमै लो राखेका छौँ। जस्तै यो क्यान्डल हामीले 6 पिसको एउटा प्याकेट बनाउँछौँ। त्यो 6 पिसको प्याकेटमा एउटा सेन्टेड भनेर आउँछ, एउटा नन सेन्टेड।
हजुर
सेन्टेडलाई चाहिँ हामीले 200 रुपिस भनेका छौँ भने नन सेन्टेडलाई 150, किनभने सेन्ट इटसेल्फ is महँगो भएको भएर अनि प्याकेजिङ पनि गर्नुपर्ने भएको भएर।
हजुर हजुर हजुर
अनि प्राइस चाहिँ एकदम रिजनेबल छ।
हजुर, मार्केटमा पाउने प्राइसै हो
पोतीहरू पनि हाम्रो 25 रुपियाँदेखि लिएर गएर हामीसँग भन्ने भनेको 500 सम्मको हो।
500सम्मको छ।
हजुर
हजुर, ए एकदमै एकदमै यो मार्केट प्राइसमै रहेछ उहाँहरूको यो रेटहरू पनि, जुन तपाईँले सजिलै उहाँसँग आएर एउटा किनमेल पनि गर्न सक्नुहुन्छ। अनि तपाईँसँग अहिले 19 जना हुनुहुन्छ भन्नुभयो है, उहाँहरू सबैजना प्रायः एक्सिडेन्टबाटै हुनुहुन्छ है?
हजुर, सबैजना एक्सिडेन्टबाट हुनुहुन्छ। अब एक दुईजना चाहिँ सुसाइड केस हुनुहुन्छ, तर नर्मली सबै हामीले भन्नुपर्दा एक्सिडेन्ट नै छ भन्ने।
हजुर, एक्सिडेन्टै हुनुहुन्छ। भनेपछि यस्तो विभिन्न आगजनी तथा यो आगलागी हुन सक्ने वस्तुहरूबाट हामीले एकदमै सावधानी हुनुपर्ने हुन्छ। धेरै जसो दिदीबहिनीहरू यहाँ एक्सिडेन्टबाटै हुनुहुन्छ। हामी महिलाहरू धेरै किचनमा खाना पकाउने काममा तल्लीन हुन्छौँ र त्यसको क्रममा युज हुने यो ग्यास स्टोभ छ जुन, अनि त्यस्तै गरेर अर्को मट्टीतेलको पम्प स्टोभ, यो दुईवटा चाहिँ एकदमै घातक हुने मैले यहाँबाट बुझेँ है। त्यसको प्रयोग गर्दा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ, विशेष हामी महिला दिदीबहिनीहरूले। र अघि उहाँले राधा दिदीले मलाई भन्दै हुनुहुन्थ्यो, विशेष गरेर हाम्रो जब जलन हुन्छ तब हामीले हातले छेक्न प्रयास गर्छौँ, त्यसले गर्दा सुरुमा यो जलनबाट हुँदाखेरि चाहिँ हातै पहिला चाहिँ तपाईँको खराब हुने, हातै खेर जाने हुन्छ र हातै खेर गइसकेपछि चाहिँ त्यसपछि बाँचेर पनि गरी खानलाई अझ धेरै सङ्घर्ष हुने उहाँले बताइराख्नु भएको थियो। त्यसैले यो हाम्रो यो घटना हुनुभन्दा अगाडि नै हामीले सावधानी अपनाउँदा एकदमै राम्रो हुन्छ र त्यो पनि उहाँले मलाई सन्देश दिइराख्नु भएको थियो। यसबारेमा पनि केही अझै थप केही कुराहरू छन् भने बताइदिनुहोस् न।
न सावधानीको हिसाबमा हामीले हेर्नु पर्दाखेरि स्पेसल्ली काठमाडौँ अब सहरी क्षेत्रमा अहिले त सबैतिर ग्यासको उपलब्ध ऊ भइसक्यो। त्यही भएर अब स्पेसल्ली भन्नुपर्दाखेरि एक नम्बरमा त सधैँ रेगुलेटर अफ गरौँ। तपाईँ ग्यासमा काम गर्न सकेपछि रेगुलेटर अफ गरौँ। अर्को दोस्रो नम्बरमा तपाईँले ग्यास बाल्नुभन्दा अगाडि झ्याल ढोका जे जस्तो छ खोल्नुहोस् होइन। त्यो त्यति मात्रै तपाईँहरूले गर्न सक्नुभयो भने पनि यो एक्सिडेन्टबाट तपाईँहरू 90% बच्न सक्नुहुन्छ।
हजुर
अनि अब हामी नेपालीहरू झ्याल ढोका लगाउने बानी भएर धेरै हुन्छ। अर्को चाहिँ गाउँघरतिरका जुन दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब यो खुल्ला ग्यास चुलोमा पकाउनुहुन्छ।
हजुर हजुर
त्यो पकाउँदाखेरि उहाँहरूले सकेसम्म नाइलनका लुगाहरू नलगाइदिने अनि बच्चाहरू वरिपरि नराख्ने यी कुराहरू।
हजुर
अनि अर्को चाहिँ बुढाबुढीहरूलाई आगो ताप्दाखेरि चाहिँ अलिकति वरपर हेरेर मात्रै आगो ताप्नु भन्नु म त्यो चाहन्छु।
अनि यो तपाईँको यो एकदमै फेरि म व्यवसायतिर तर्फै प्रवेश गर्न चाहेँ होइन, तपाईँको यति राम्रो राम्रो यो डिजाइनहरूमा यो सामानहरू बनेको छ होइन, हेर्दा अचम्मै लाग्छ हामीलाई त, साँच्चै यो कसरी सम्भव छ भने जस्तो लाग्छ। अब तपाईँले यो सामानहरू बनाउँदाखेरि होइन कति समय लाग्छ यसलाई? ल नर्मल्ली तपाईँले एउटा पोते बनाउनु पर्यो राम्रो डिजाइनको भने कति समयमा बन्छ?
अब मैले आफैले बनाउँदाखेरि चाहिँ अलिकति चाँडै हुन्छ, तर अरू दिदीबहिनीहरू जस्तै अघि मैले भने मेरा दिदीबहिनीहरू कतिको त अब हातमा औँलाहरू छैन अथवा हात त्यति मुभेबल हुँदैन, त्यही भएर अलिकति एउटा माला डिजाइनिङ माला बनाउँदाखेरि मेरो दिदीबहिनीहरूलाई 2 दिन त लाग्छ।
2 दिन लाग्छ है। अनि तपाईँको पनि यो कार्यालय हो, तपाईँ यहाँ बस्नुहुन्न होइन? अनि बिहान कति बजीदेखि कति बजीसम्म प्रायः काममा खटिनुहुन्छ तपाईँ?
म चाहिँ लगभग लगभग यो टाइमदेखि यो टाइम भन्ने नै पनि भएन, किनभने अब सबै मैले नै ह्यान्डल गर्ने भएको भएर कहिले म बिहान हिँड्नुपर्ने हुन्छ, कहिले बेलुकासम्म बस्नुपर्ने हुन्छ। नर्मली चाहिँ मलाई यहाँ अफिसमा भेट्ने भनेको 11 बजेदेखि 3 बजेसम्म चाहिँ म यहाँ बसिराखेको हुन्छु। अरू टाइममा चाहिँ अब जस्तै सामान खोज्न जाने, अनि अरू के उपाय छ त दिदीबहिनीहरूलाई काम दिनको लागि, अथवा चाहिँ कहाँ गएर कोसँग कुरा गरेर चाहिँ हामीले अझ अगाडि बढ्न सक्छौँ भन्ने क्रियाकलापमा म लागिरहेको हुन्छु।
हजुर
प्लस अब दिदीबहिनीहरूको घरमा बिहा भएकोहरूको घरमा प्रब्लम हुन्छ अनि दिदी आउनुहोस् न भन्छ, त्यता गइरहेको हुन्छु, कहिले कता भइरहेको हुन्छ, त्यो मेरो चाहिँ हजुर हजुर
हजुर हजुर, सबैको लागि बोलिदिन नि भ्याउनुहुन्छ होइन? हजुर, त्यो धेरै राम्रो। अनि तपाईँलाई अब यो मोटामोटी बाहिरभित्र गरेर दैनिक कति घन्टा काम खटिनुहुन्छ तपाईँ?
सधैँ त नभनौँ तर प्राय गरेर चाहिँ म 10 देखि 12 घन्टा चाहिँ खटिरहेकै हुन्छु।
10 देखि 12 घन्टा है, यो त धेरै इम्प्रेसिभ हो है। हामी जम्मा 7-8 घन्टा काम गरेर पुग्यो मलाई पुग्यो मलाई भन्ने मान्छेहरूको लागि त यो उहाँको यो योगदान, उहाँको सङ्घर्ष जुन त्याग गर्नुभएको छ केही गरौँ भनेर, यो त साँच्चीकै सराहनीय छ। अनि तपाईँको अझ अब नयाँ कोही दिदीबहिनीहरू तपाईँसँग जोडिन चाहनुभयो भने कसरी जोडिन सक्नुहुन्छ?
अघि मैले भने मेरो नम्बर छ जुन अघि प्रोभाइड गरेँ, त्यही नम्बरमा उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कुनै पनि समस्या पर्दाखेरि यो आगोले पोलेर बाई एक्सिडेन्ट अथवा चाहिँ जेसुकै भए पनि जो चाहिँ यो आगोले पोलिसकेपछि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर
जोसँग चाहिँ एउटा आँट छ, म पनि केही गर्छु, मलाई पनि केही अवसर पाएँ भने म पनि गरेर देखाउँछु भन्न सक्ने दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्छौँ र हाम्रो ग्रुपमा आइदिन हुन पनि अनुरोध गर्छौँ हामीले।
हजुर, ए त्यो पनि एकदमै राम्रो कुरा भयो। तपाईँ दर्शकवृन्द यहाँहरूसँग पनि कोही त्यस्तो कन्ट्याक्टमा हुनुहुन्छ भने उहाँले यहाँनिर सिप र रोजगारीमा केही मद्दत गर्न सक्नुहुन्छ कि हामीले खोज्न सकिन्छ। एकचोटि यो अवसर पनि एकचोटि एक्सप्लोर गर्न सकिन्छ। पक्कै पनि यसबाट उहाँहरूलाई केही होला, राम्रो सकारात्मक फाइदा होला। र आज हामी यो चण्डोलमा आएर के भन्छ यो ठाउँमा आएर उहाँसँग कुरा गरिरहेका छौँ। यो एकदमै एकदमै मलाई मेरो लागि व्यक्तिगत रूपमा एकदमै यो चाहिँ प्रेरणादायी रह्यो र मलाई लाग्छ तपाईँहरूले पनि यो कार्यक्रम हेरेर धेरै कुराहरू सिक्ने अवसर पाउनुभयो। किनभने मान्छेले एउटा उद्यम गर्दाखेरि बिजनेस भनेको चाहिँ खालि पैसाको लागि मात्रै किन्ने अनि बेच्ने मात्रै नभएर र त्यसबाट नाफा खाने मात्रै नभएर एउटा त्यो काम गर्दा गर्दै कसैलाई सहयोग पनि गर्न सकिन्छ, कसैको जिन्दगीमा कुनै नौलो फरक पार्न सकिन्छ, कुनै आशा हराएको व्यक्तिमा एउटा आशा दिन सकिन्छ, कुनै प्रेरणा हराएको व्यक्तिमा एउटा प्रेरणा दिन सकिन्छ भने त त्योभन्दा ठुलो धर्म के होला र त्योभन्दा ठुलो राम्रो कुरा के होला र होइन। मलाई त्यो प्रेरणा यहाँबाट मिलिरहेको छ, मिलेको छ र आशा गर्छु तपाईँहरूलाई पनि आजको कार्यक्रम निकै लाभदायी लाग्यो होला। कुनै प्रश्न जिज्ञासा छन् भने हामीलाई पछि पनि तपाईँले कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। हामी सकेसम्म तपाईँको प्रश्नको जवाफ दिने प्रयास गर्नेछौँ। हाम्रो फेसबुक पेजमा मेसेजमा गर्न सक्नुहुन्छ, कमेन्टमा गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँ आजलाई हाम्रो कुराकानी लगभग टुङ्गियो। तैपनि राधाजीलाई केही कुराहरू थप भन्नु छ भने म एउटा अवसर दिँदै अन्त्यमा तपाईँहरूसँग अब बिदा माग्ने बेला हुन लागेको जानकारी गराउँदछु।
सबैभन्दा पहिला त म तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु होइन। हजुरहरूले यसरी हामीलाई हाम्रो ठाउँसम्म आएर हामीलाई केही बोल्ने अवसर देखाउनु भयो, दिनुभयो। जुन तिज मेलामा पनि हजुरहरूले हामीलाई एउटा सानो प्लेटफर्म दिनुभएको थियो, त्यसको लागि धेरै धन्यवाद। अनि अर्को कुरा गर्नु पर्दाखेरि हामी एउटा सधैँ मान्छेहरूलाई एउटा के भन्न चाहन्छौँ, के अनुरोध गर्न चाहन्छौँ भने हामी बाई एक्सिडेन्टली जलेका हौँ, हामी आफूले चाहेर जलेको होइन। यो केस भोलि तपाईँहरूमा नि पर्न सक्छ। हामी जल्न त जल्यौँ, तर जलेर पनि हाम्रो शरीर मात्रै जलेको हो, हामी भित्र भएको सृजनशीलहरू केही पनि जलेको छैन। हाम्रो मन मुटु जस्तो तपाईँको छ त्यस्तै हो। हामीलाई पनि तपाईँहरू जस्तै व्यवहार गरिदिनुहोस्, हामीले बनाएको सामानहरू किनिदिनुहोस्, हामी जस्तोलाई पनि साथ दिनुहोस्। हामीलाई बिचरा भनेर चाहिँ ए यो बिचरालाई के भयो कसो भयो भन्नुभन्दा नि ओहो यिनीहरूले नि बनाएको रहेछ, यिनीहरूलाई सहयोग गरौँ, केही सामान किनिदिउँ अथवा केही नयाँ आइडिया दिउँ, यसो गर उसो गर भनेर चाहिँ हामीलाई समान व्यवहार गरिदिनु भनेर सबैलाई अनुरोध गर्न चाहन्छु। अनि फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ दर्शकवृन्द। हामी अब अन्त्यतिर लागिसकेका छौँ र यहाँहरूलाई आजको यो कार्यक्रम सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धन्यवाद।
धन्यवाद।